नमस्कार, राजधानीको युट्युब च्यानलभित्र सम्पादकको खुल्ला विचार श्रृङ्खलाको नयाँ कडी लिएर उपस्थित भएको छु। कृपया सब्सक्राइब, थप सब्सक्राइब, लाइक गरिदिनु होला। आजसम्म जे जति जुन ढङ्गले माया गरिदिनु भयो त्यसको लागि सम्पूर्ण श्रोता दर्शकहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै यो माया कन्टिन्यू गरिदिनु हुन, चालु राखिदिनु हुन विनम्र अनुरोध गर्दैछु। गत केही दिन अगाडि नेपालमा एउटा गजबको ट्रेन्ड देखियो। गजबको भनेको यो अनौठो। किन अनौठो भन्दैछु भने राइड सेयरिङको कुरा आयो। राइड सेयरिङ गण्डकीले राइड सेयरिङको लागि एउटा परिपत्र जारी गरेछ र त्यो परिपत्रमा कथित यातायात व्यवसायीहरू आन्दोलित भए र आन्दोलित भएर उनीहरूले सरकारलाई झुक्न बाध्य बनाए। सरकार गण्डकी प्रदेशलाई यो राइड सेयरिङको व्यवस्था हटाउन पत्र लेख्न तयार भयो, सायद लेखी पनि सक्यो होला वास्तवमा। तर यो भनेको के? नेपाल सरकारले आजभन्दा 5, 6, 7 वर्ष अगाडि नै घोषणा गरेर परित्याग गरेको नीति, त्यो भनेको सिन्डिकेट प्रणाली हटाउने। सिन्डिकेट भनेको के? कुनै चारजना व्यक्तिहरू मिलेर कार्टेलिङ गर्ने। मैले एउटा बस, अर्कोले एउटा बस, अर्कोले एउटा बस, अर्कोले एउटा बस ल्याउने, चारवटा बस चारजनाले ल्याएर एउटा सिन्डिकेट बनाउने र फलानु रुटमा हाम्रो एकाधिकार भयो, त्यहाँ हामी कहिले पनि जान अरू कोही पनि आउन पाउँदैन, आए पनि हाम्रो छाताभित्र आउनुपर्छ भन्ने। र त्यो भनेको के? कोही मान्छे आयो भने उसले राखेको फिक्स अनुसार, उसले बनाएको क्यु अनुसार हिँड्नुपर्छ। स्वतन्त्र रूपमा प्रतिस्पर्धा गरेर त्यो मान्छे त्यो रुटमा आउन पाउँदैन। हाँसो उठ्दो कुरो, नेपालमा कुनै बेला कस्तोसम्म जगजगी सिन्डिकेटको थियो भने पोखराबाट कोही जोमसोम जान खोज्यो भने आफ्नो गाडी, प्राइभेट गाडी लिएर गएको मान्छेलाई पनि बिचमा बास बसेको ठाउँमा बास बस्दाखेरि पाङ्ग्रै गायब गरिदिने, चक्का गायब। यो किन यो यसरी पाउनु पर्छ? हाम्रो भाडाको गाडीमा हिँड्नु पर्थ्यो, भाडा आफ्नो हिसाबले चलाउनु पर्ने। त्यो सिन्डिकेट प्रणालीले वास्तवमा आम ग्राहकलाई लुटपाट गरिरहेको थियो। एकछिनलाई मानिलिनुहोस् त, साँच्ची भन्ने हो भने, याद गर्ने हो भने सरकारले घोषणा गरे तापनि सिन्डिकेट प्रणाली लागू नभएको चाहिँ अरू अरू फिल्डमा पनि गजबसम्म भइरहेको छ। यो ब्याङ्कहरू पनि सिन्डिकेट प्रणालीमा थियो। ब्याङ्कर सङ्घ भनेर खोल्ने, प्रतिस्पर्धामा नयाँ प्रडक्ट ल्याउने, ब्याज दर कायम गर्ने होइन, चारै सबै मिलेर ब्याज दर योभन्दा तल नझार्ने, यो भनेको पनि त्यो नै हो, सिन्डिकेटै हो। तर अब यसपालि चाहिँ औपचारिक रूपमा नै अब सिन्डिकेट प्रणालीलाई हामीले बढावा दियौँ, स्वीकृति दियौँ भनेर गरिएको छ। यो नितान्त खतरनाक डरलाग्दो विषय हो, किनभने खुला बजार प्रणालीमा, खुला अर्थतन्त्रमा सिन्डिकेट प्रणाली कदापि स्वीकार्य छैन। कोही पनि मान्छे आएर प्रतिस्पर्धा गर्न सक्छ, प्रतिस्पर्धा गर्नबाट उसलाई रोक्न मिल्दैन। अब यसले के, प्रतिस्पर्धाले दुईटा कुरा गर्छ, खुला प्रतिस्पर्धाले दुईटा कुरा गर्छ। एउटा कुरा गर्छ गुणस्तरीय सेवा दिनलाई, गुणस्तरीय उत्पादन गर्नको लागि एक्जिस्टिङ प्लेयरहरू प्लस नयाँ आउनेलाई पनि प्रतिस्पर्धाका कारणले गर्दाखेरि दुवैलाई असाध्यै बाध्य बनाउँछ। र मूल्य, प्राइसमा पनि मजैसँग कम्पिटिसन हुन्छ र कम्पिटिसन भएर उपभोक्ताले उचित मूल्यमा सेवा सुविधा पाउँछ। बजार अर्थतन्त्रको सबभन्दा ठुलो ब्युटी भनेकै त्यही हो। तर सिन्डिकेटले त के गरिदिने भयो, प्राइस वा क्वान्टिटी कन्ट्रोल गरेर मूल्य वा गुणस्तर, मूल्य वा मात्रा, परिमाण नियन्त्रण गरेर कुनै तेस्रो प्लेयरलाई, चौथो प्लेयरलाई, प्रतिस्पर्धीलाई ठाउँ नै नदिने। अब संसारको ठुल्ठुलो संसारभरिकै चाहिँ सिस्टम कतिसम्म भएको छ भन्ने कुरा एउटा सानो उ दिन्छु म। निकै विश्वका प्लेयर मानिने क्याटरपिलर। क्याटरपिलर भनेको के, यो हेभी इक्विपमेन्ट बनाउने, बुलडोजर आदि इत्यादि बनाउने, एक्स्ट्रा क्याभेटर। क्याटरपिलर संसारको सबभन्दा ठुलो यस्तो हेभी इक्विपमेन्टको लिडर हो। 3 नम्बर, 4 नम्बर, 5 नम्बरमा सानो सानो प्लेयरहरू थुप्रो छन्, Indian company, Russian company, Chinese कम्पनीहरू छन्। 2 नम्बरमा जापानको कम्पनी पर्छ। ओके, एउटाको 60% मार्केट सेयर होला क्याटरपिलरको, अमेरिकन कम्पनीको, जापानको कम्पनीको 30% होला, 60 र 30 90। अब यी दुईटा मिलिदिए भने कोमात्सु जापानको, अब क्याटरपिलर र कोमात्सु मिल्यो भने यिनीहरू दुइटाले संसारभरिको 90% मार्केट सेयर ओगट्छ। बाँकी सानो सानो सानोले 1-2%, 1-2% मात्र हो उनीहरूको। अब यो 60 र 30 दुईटा एकै ठाउँमा आएर मिलेर भने कि हामीले फलानुलाई यतिभन्दा कममा नदिने है प्राइस भन्यो भने के हुन्छ? उसले प्राइस डिक्टेट गर्ने भयो दुइटा मिलेर, होइन? यसो हुन सक्ने सम्भावना भएको हुनाले दुई वा दुईभन्दा बढी एउटा समूहको कार्टेलिङ बनेर त्यसले बजार पुरै नियन्त्रण गर्न सक्ने सम्भावना भएको हुनाले ती दुईटा कम्पनीको मालिकहरू वा प्रभावशाली व्यक्तिहरू भेटसम्म पनि भएको थाहा पायो भने एन्टी ट्रस्ट ल लाग्छ, अमेरिकी कानुन अनुसार नै मात्रै भए पनि। तर हामी त अब के भन्दैछौँ, सिन्डिकेटलाई हामीले अब औपचारिक रूपमा स्वीकार्यौँ। राइड सेयरिङ वा अरू कुनै सेयरिङ पठाओ इनड्राइभलाई नियमित गर्नुपर्छ, एउटा रुल नियममा ल्याउनुपर्छ भन्ने कुरामा कुनै दुई मत हुन सक्दैन। तर उसले काम गर्नै पाउँदैन, उनीहरूले काम गर्नै पाउँदैन भन्नु भनेको त यो कथित एक्जिस्टिङ व्यवसायीहरूको दादागिरी हो र यो दादागिरीलाई मान्नु भनेको अनौठो कुरा हो। यसलाई मान्नु त मिल्दै मिल्दैन, यसलाई मान्नु हुँदैन, तर सरकारले मानेको छ। अब यो कुनै ऊभन्दा पनि एउटा घटना भनेर भन्नुभन्दा पनि यो ट्रेन्डको कुरा हो, यो प्रवृत्तिको कुरा हो, यो प्रवृत्तिको ट्रेन्डको कुरा हो र यो आफैमा खतरनाक विषय हो। अब यो ट्रेन्ड कन्टिन्यू हुने हो भने, यो ट्रेन्ड अगाडि बढ्ने हो भने यो हाँगो, यो नराम्रो जालो फैलिनेछ, झन् फैलिनेछ। अब यो बसमा मात्रै, यातायातमा मात्रै होइन, अरू फिल्डमा पनि आउनेछ। अब प्रोटेक्सनिजम सुरु हुनेछ, होइन? एकछिनलाई मानिलिनुहोस्, नेपालको सबभन्दा नाम चलेको प्रडक्टहरूमा पर्छ यी वाइवाई। वाइवाई र रम्पम अथवा कोही अर्को मिलेर, दुईजना मिलेर, अथवा वाइवाईले नै यसको प्राइस यति हुन्छ, 200 रुपियाँ हुन्छ, अर्को आउनु पाउँदैन भन्ने ट्रेन्ड डेभलप भयो भने के हुन्छ? हुन त यसमा एक थरी मान्छेहरू के भन्छ, स्वदेशी उद्योगको बढावाको लागि व्यापारहरूलाई बढ्न दिनको लागि भन्ने बकवास पनि गरिन्छ। त्यो होइन, त्यो हुँदै होइन। यो एकदमै खतरनाक ट्रेन्ड सुरु भएको छ संसारभरि। कहीँ पनि अब यो स्वीकार्य नहुने प्रोटेक्सनिजम, संरक्षणवादी व्यापारमा नाजायज संरक्षण, नाजायज संरक्षण। यहाँनिर आउँदाखेरि यो नाजायज संरक्षण हुनु नै हुँदैन थियो। नाजायज गुन्डागर्दीलाई संरक्षण यो एक प्रकारले भन्ने हो भने यो अनौपचारिक रूपमा अहिले पनि नचलिरहेको होइन। कथित या व्यवसायी सङ्घ, फलानु सङ्घ, फलानु सङ्घ भन्दै एउटा रुटलाई कन्ट्रोल गर्ने कामहरू नभएको होइन, जसले गर्दाखेरि या व्यवसाय आम उपभोक्ता निम्न गुणको गुणस्तरीय, गुणस्तरीय नभएको, गुणस्तर नपुगेको र महँगोमा सेवा लिन बाध्य छन्। स्पेसली पहाडहरूमा कति ठाउँमा किलोमिटरको 50 रुपियाँसम्म रेट असुलेको पनि सुनिन्छ। अब यो एकदमै खतरनाक कुरा यो हुँदैछ र यो संरक्षणवादी यो खालको ट्रेन्डलाई बढावा दिने हो भने, अब अगाडि जान दिने हो भने अगाडि जाने सम्भावना भयो, किनभने मान्यो, मानेपछि त अब अहिले भइरहेको एक्जिस्टिङ व्यापारीहरू, म व्यापारको विरोधी होइन, व्यापार गर्न दिनुपर्छ, व्यापार खुल्ला रूपमा गर्न दिनुपर्छ। म त के भन्ने मान्छे व्यक्तिगत रूपमा भने यो सरकारको व्यापार गर्ने काम सरकारको होइन भन्ने मान्छे। सरकारले व्यापार गर्नु हुँदैन, there are lots of other businesses for the government rather than to conduct business. व्यापार गर्नुभन्दा धेरै ठुल्ठुला कामहरू गर्न सरकार को जिम्मेवारी हो, व्यापार गरेर बस्ने काम होइन। जो सरकारले व्यापार गरेर प्रतिस्पर्धी हुनु हुँदैन भन्ने पक्षको मान्छे हो। तर अब एउटा विशेष समूहलाई एकाधिकार दिएर, दुई चारजनालाई एकाधिकार दिएर, एकजनालाई एकाधिकार दिएर सबै प्रतिस्पर्धीलाई बजारमा आउनै दिनु हुँदैन भन्ने कुराको चाहिँ म विरोधी हुँ। तर होइन, अब यो सिन्डिकेटिजमलाई हामीले बढावा दिने हो भने, अब झन् थप बढावा होला जस्तो लाग्यो, दिने हो भने हरेक क्षेत्रमा यो सुरु हुनेछ, हरेक क्षेत्रमा यो सुरु हुनेछ र उत्पादनमा पनि हुन खोज्नेछ। अब व्यापारीले त माग गर्छ, अहिले भइरहेको एक्जिस्टिङ व्यापारीले त माग गर्नु स्वाभाविक हो, हामीलाई चाहियो, यस्तो हुनु पर्यो। उनले त नाफा खोज्ने, नाफाको लागि जे पनि गर्न खोज्नु स्वाभाविक हो। तर सरकारले यसमा यिल्ड गर्नु भनेको हरेक क्षेत्रमा हुनेछ, उत्पादनमा हुनेछ, अरू सेवाहरूमा हुनेछ। सानो उदाहरण दिउँ त, एकछिनलाई मानिलिउँ, डाक्टरले नेपाल चिकित्सक सङ्घ भन्ने सङ्घ, जसको खास काम अर्कै हो, त चिकित्सक सङ्घले निर्णय गरेर सबै डाक्टरहरूले भनिदियो, कुनै पनि डाक्टरले डाक्टरको फी एकपल्ट जाँचेको फी 5000 रुपियाँभन्दा कम लिँदैन, 5000 रुपियाँ फी होइन भने हामी जाँच्दैनौँ भनिदियो भने के हुन्छ? र त्यसलाई सरकारले इन्डोर्स गर्यो भने के हुन्छ? सरकारले हो त हो, डाक्टर साहबहरूले भन्नुभयो हुनु, अथवा अनि फेरि आयो नेपाल चिकित्सक सङ्घ आएर के भन्यो, होइन आयुर्वेदमा जचाउनै पाइँदैन, अवैध, सबै मै कहाँ आउनुपर्छ, हामी यहाँ एलोपेथीका मात्रै आउनुपर्छ भन्यो भने के हुन्छ? हो यो खाले। अथवा डाक्टरहरूभित्र पनि फेरि सुरु भयो, चिनबाट डिग्री लिएर आएकोहरूले जाँच्नै पाउँदैन, यो खाले कुरा भयो भने के हुन्छ? त यो प्रवृत्ति बढावा हुने अवस्था छ कि छैन? यसै सन्दर्भमा अलि अगाडि, केही अगाडि एउटा न्युज, एउटा समाचार निकै भाइरल भएको छ। नेपाल सरकारका सचिव, मुख्य सचिवहरू कुलिङ पिरियड भन्ने राख्नुहुन्न भनेर हल्ला गर्न हिँडेको थियो, डेलिगेसन गएको सुन्यो। त्यो कुलिङ पिरियड भनेको के अरे? उहाँहरू रिटायर भइसकेपछि नियम के, कति दिनसम्म, कयौँ दिनसम्म, कयौँ महिनासम्म, कयौँ वर्षसम्म एउटा समय हुन्छ जब उहाँहरूले कुनै नयाँ राजनीतिक नियुक्ति वा अरू नियुक्ति पाउँदैन। तर उहाँहरूको भनाइ के रह्यो, होइन त्यस्तो कुलिङ पिरियड हुनुहुन्न भनेपछि नियुक्ति उहाँहरूको पदावधि सचिवको, उपसचिवको, मुख्य सचिवको सकिएको भोलिपल्टै उहाँलाई राजदूतको नियुक्ति चाहियो। यो पनि सिन्डिकेटिजम नै हो, यो पनि एक प्रकारको सिन्डिकेटिजम। उहाँहरूले 20 वर्ष 30 वर्षसम्म काम गर्नु भएपछि अब फेरि सरकारबाट पाउने सुविधाबाट, नयाँ नियुक्तिबाट, नयाँ पदबाट, संवैधानिक पदहरूबाट, राजदूतबाट, कुन कुन आयोगको सदस्य अध्यक्ष हुनुबाट उहाँहरूलाई तत्कालै समय दिनु पर्यो, तत्कालै दिनु पर्यो। यो उहाँहरूको माग रह्यो। अब भनेपछि त यहाँ कस्तो हुन थाल्यो, व्यापारी वर्ग पनि सिन्डिकेटिजममा जाने, प्रशासक पनि सिन्डिकेटिजममा जाने, अनि राजनीतिक पार्टीहरू पनि वास्तवमा सिन्डिकेटिजममै गएको छ। हामीले बाहेक अरूले शासन गर्न पाउँदैन, शासन गर्ने एकाधिकार हाम्रो हो। र यो प्रवृत्ति एकातिर पार्टीहरूभित्र छ भने पार्टी कुनै एउटा पार्टीभित्रको नेताजीहरूमा पनि त्यही देखिन्छ सिन्डिकेटिजम। म र हामी दुई चारजनाको मात्रै एकाधिकार रहनुपर्छ, मोनोपोली जसलाई भनिन्छ। अब यो मोनोपोली स्टार्ट हुने प्रोसेस, मोनोपोलीलाई बढावा दिने जुन प्रोसेस व्यापारमा, कर्मचारी तन्त्रमा, व्यवसायमा अनि राजनीतिक नेतृत्वमा देखिने अनि राज्य संयन्त्रले नियम ऐन कानुनले यसैलाई इन्डोर्स गर्ने, बढाउने, अगाडि बढाउन दिने, वैधता दिने भएपछि यो मुलुकको हाम्रो अवस्था के होला? अरू जेसुकै भए पनि समग्र विकास के होला कसो होला त्यो म जान्दिनँ, त्यो त छँदैछ। बिचरा आम उपभोक्ता न, उपभोक्ता भन्नाले म अब यहाँ के भन्दैछु, सामान्य सामान सामान्य सेवाको उपभोग गर्ने उपभोक्ता मात्र होइन, राजनीतिक सेवाको उपभोग गर्ने उपभोक्ता आम नागरिक, अथवा नीतिहरूको उपभोग गर्ने उपभोक्ता नागरिक, यी सबैहरू नराम्रो मारमा पर्ने भए, डरलाग्दो मारमा पर्ने भए। अब योलाई तर होइन, यो प्रवृत्ति त म झन् अगाडि बढ्ने नै देख्छु। किनभने सिन्डिकेटिजम हाम्रा अहिलेको नेतृत्व वर्गमा पनि सिन्डिकेटिजम कै भूत सवार भएको छ र त्यसैलाई हो मान्छेहरूले दलतन्त्र दलतन्त्र भनेर कराउन थालेको। हुन त म त फेरि भन्छु दलीय व्यवस्था हो, दलीय व्यवस्थामा दलतन्त्रै चल्छ। विचारको आधारमा दल बन्छ, त्यसकै आधारमा घोषणापत्र बन्छ, त्यसकै आधारमा चुनाव हुन्छ, त्यसकै आधारमा जनताले मत दिन्छन्। तर विचारको सिन्डिकेटिजम चले त हुन्थ्यो, विचारको सिन्डिकेटिजम होइन, शक्तिको मात्रै सिन्डिकेटिजम, सिन्डिकेट बन्ने, शक्तिको सिन्डिकेट, शक्तिको स्रोतको सिन्डिकेट। यो व्यवसायमा पनि भयो, राजनीतिमा पनि भयो, कर्मचारी तन्त्रमा पनि भयो। अब सम्भव छ पेसागत समूहहरूमा पनि देखा पर्नेछ। पेसागत समूह भनेको डाक्टर, वकिल अथवा हजाम, हजामको सेवा पनि चाहिन्छ मान्छेलाई, सबैलाई, हामीलाई। एक खालको सिन्डिकेटिजम पनि छ। नेपाल नाई सङ्घ र फलानु सङ्घले भनेर प्राइस तोकेको हुन्छ। त्यो प्राइस सङ्घले तोक्न पाउनु नपर्ने हो, त्यो ब्याङ्कर सङ्घले पनि तोक्न पाउँदैन। साँच्चै भन्ने हो भने ब्याङ्कर सङ्घलाई योभन्दा बढी योभन्दा घटी ब्याज भन्नै मिल्दैन। त्यो त केन्द्रीय ब्याङ्कले सम्म अधिकारको कुरा हो र ब्याङ्कहरू आफू आफै मिलेर कार्टेलिङ गरेर यसको यति यसको यति भन्नु त नितान्त गलत हो।
तर हामी जस्तो मान्छेहरू कराउनु, चिच्याउनु, सामान्य रूपमा आवाज उठाउनु मात्र हो, हामीले गर्न सक्ने केही पनि भएन। किनभने नीति निर्माताहरू जसले नीति बनाउँछ ऊ नै यसैप्रति उद्यत भएपछि, यसैप्रति लालायित भएपछि सायद भविष्य त्यति उज्जवल भन्न सकिने अवस्था छैन। धन्यवाद।